बजेट पछाडि एकदमै धेरै चर्चामा आइरहेको कुरा भनेको मध्यम वर्गलाई एकदम ठुलो राहत भयो, मध्यम वर्ग एक्सप्यान्ड हुन्छ अब। र मध्यम वर्गको लागि आलोचना गर्नेले पनि के भन्नुभयो भने यो मध्यम वर्गलाई केन्द्रित भएर बजेट आयो तर अरूलाई बिर्स्यो भनेर आयो। त्यसको मानक केलाई मानिएको छ भने व्यक्तिगत आयकर चाहिँ 10 लाखभन्दा मुनिको छ भने हामी त्यसमा लिन्नौँ भन्ने कुरा आयो। नेपाली कङ्ग्रेसको प्रतिज्ञा पत्रमा पनि छ है यो कुरा, अघि नै हामीलाई उमेश सरले सम्झाउनु भएको छ। हामीले त्यो बेलामा 10 वर्ष 10 लाखभन्दा मुनिको राख्ने बेलाको हाम्रो तर्क के थियो त भन्दै गर्दाखेरि करिब करिब 4 वर्षदेखि यो सीमा चलाएको छैन र हामीले 4 वर्षको मूल्यवृद्धि हामीले हेऱ्यौँ भने करिब करिब चाहिँ एभरेजमा यो 5.6, 5.34% जति हुँदै गर्दाखेरि चाहिँ आजभन्दा 4 वर्ष अगाडि 5 लाख रुपियाँको जे क्रय शक्ति थियो अहिले त्यसलाई चाहिँ त्यसरी नै हेऱ्यौँ, अङ्कमै गएर हेऱ्यो भने करिब करिब त्यो 6,14,000 15,000 हुन आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो यो सामान्य भयो, यसलाई क्रमिक रूपमै सुधार गर्नुपर्ने कुरा थियो। त्यसरी 10 लाखभन्दा आयो, हामी सबैले ल है भनेर भन्यौँ 10 लाखभन्दा मुनिको आइसके पछाडि। तर यहाँनिर याद गर्नुपर्ने कुरा के छ भने गोजीमा अगाडिबाट हालेको हामी सबैले हेऱ्यौँ, तर पछाडिको गोजीबाट सुटुक्क लगेर निकालेको कुरा चाहिँ हामीले कतिको ख्याल गऱ्यौँ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्नेछ। महिनाको 60,000 रुपियाँ आम्दानी गर्ने कुनै एउटा व्यक्ति वा परिवार सम्झौँ, उसलाई वार्षिक रूपमा करिब करिब 20,000 रुपियाँ जतिको उसको चाहिँ बचत हुने भयो, खुसी हुने भयो, 20,000 रुपियाँ मेरो बचत भयो भनेर। तर हामीहरूको रियालिटी के हो भने अघि नै विनय सरले भनिसक्नु भएको छ, मध्यमवर्ग भनौँ निम्न मध्यमवर्ग एउटा ब्राकेटभित्र पर्ने परिवारका थुप्रै सदस्यहरूको अघि नै कुरा आइसक्यो। अहिले चाहिँ एजुकेसनमा चाहिँ पब्लिक सेक्टरले परिचालन गर्ने भन्दा पनि पुँजी बढी होइन त सर, प्राइभेट सेक्टरले परिचालन गरेको पुँजी बढी छ र धेरै जसो ठाउँहरूमा लोवर मिडल क्लास मिडल क्लासको परिवारका अभिभावकहरूले आफ्नो केटाकेटीलाई प्राइभेट स्कुलमा पढाउने कुरा चाहिँ त्यो लग्जरीको चोइस होइन है। आजको दिनमा कम्तीमा स्टेट सञ्चालन गर्ने ठाउँमा हामीले त्यो भन्नु मिल्दैन। यही कोठाभित्र आउनुभएको बहुसङ्ख्यकलाई मैले अहिले विथ ड्यु रेस्पेक्ट केटाकेटीहरू कहाँ पढ्छन् भनेर हात उठाउनुहोस् भनेर भन्यो भनेदेखि भने बहुसङ्ख्यक साथीहरूले भन्नुपर्ने अवस्था चाहिँ यहाँ पढ्छन् भनेर भन्ने अवस्था बन्छ। त्यो लग्जरीको कुरा होइन। हामीले पब्लिक स्कुलमा कति इन्भेस्टमेन्ट गरेका छौँ, त्यसलाई कति बलियो बनाउन सकेका छौँ छैनौँ, त्यो हाम्रो अगाडि ठुलो क्वेसन छ। तर हामीले मध्यमवर्गलाई के भन्ने हो अहिले, म चाहिँ इक्विटी नामै हेर्नुहोस् है, हामीले के राखेका छौँ होइन, हामीले अहिले इक्विटी ट्याक्स भनेर लिएर गयौँ र इक्विटीको लागि भन्दै गर्दा तपाईँले चाहिँ यहाँभित्र अरू बाँकी रहेका मानिसहरू त्यहाँ पढेका छन्, तिनको लागि भनेर म समता शुल्क लगाउँछु भने 3% लगाएँ। 3% लगाउँदै गर्दाखेरि त्यही अहिले मैले भनेको 60,000 कमाउने व्यक्तिको लागि उसले जब तिर्छ खल्तीबाट फी तिर्दै गर्दाखेरि किन आखिर अभिभावकमै आउँछ, करिब करिब उसलाई 3600 रुपियाँ चाहिँ उसको वर्षको बढी उसले बढी तिर्नुपर्छ। अब हेल्थमा अहिले हामी कोही आफ्नो परिवारको कोही सदस्यलाई लिएर बिसन्चो हो भनेर अहिले वीर अस्पताल गयौँ भनेदेखि भने वीर अस्पताल छिरिसके पछाडि सघन उपचार आइसियुको उपचार गर्न हामी त्यहाँ गयौँ, आइसियुको बेड एभाइलेबल छैन किनकि यहाँ भरिएको छ भन्ने कारणले गर्दाखेरि हामी त्यहाँबाट आफ्नो बिरामी लिएर तत्काल कुदेर काठमाडौँको कुनै प्राइभेट हस्पिटलमा जानुपर्छ। प्राइभेट हस्पिटल पनि यहाँ लग्जरी होइन। अब त्यो परिवारले उहाँ स्वास्थ्य बिमा त हामीले त्यसलाई धराशायी बनाइसक्यौँ है। स्वास्थ्य बिमा जतिखेर हामीले सुरु गरेको बेलामा क्याटास्ट्रोफिक अर्थात् एकदमै धेरै अप्ठ्यारो परेको बेलामा स्वास्थ्य बिमाले कभर गर्छ भनेर एउटा सपना देखेर सुरु गऱ्यौँ, त्यो त करिब धराशायी भयो। अब त्यो मध्यमवर्ग त्यो 60,000 कमाउने मान्छेले करिब करिब 3% समता शुल्क स्वास्थ्यमा तिर्दै गर्दा 2,000-2,500देखि 4,000 रुपियाँसम्म तिर्छ। विद्युतमा 50 युनिटभन्दा माथि 5% भ्याट भनिसके पछाडि इन्डक्सन चुलोहरू चलाउँदै गर्दा करिब करिब 1,200 रुपियाँ थप तिर्छ। अघि नै कुरा उठिसक्यो, सरकारले 400 भन्दा बढी अरबभन्दा बढी चाहिँ पैसा चाहिँ म बजारबाट उठाउँछु, यहाँबाट उठाउँछु भनिसके पछाडि के हुने भयो भने ब्याङ्कको चाहिँ ब्याज दर गएर बढ्ने भयो। अब तपाईँले कुनै घरको अथवा गाडीको इएमआई तिर्दै हुनुहुन्छ भने तपाईँले 1.5 2 जति प्रतिशत जति तपाईँको अब तपाईँको ब्याज बढ्छ। यो बढ्दै गर्दै यसो हिसाब गरेको कति हुन आउँदो रहेछ भने 15,000देखि 18,000 रुपियाँसम्म वार्षिक तपाईँलाई थप हुन आउँदो रहेछ। बजारको 6% यतापट्टि मूल्यवृद्धिको हिसाबले हेऱ्यौँ भनेदेखि पनि दैनिक जुन आफू उपभोग्य वस्तु छ यो वस्तुमा वर्षको कति जति बढी तिर्नुपर्ने आउँदो रहेछ भने 10,000 जति बढी तिर्नुपर्ने आउँदो रहेछ। यसरी हेर्दै गर्दाखेरि अघि करबाट छुट पाइयो भनेको 20,000 अगाडि खल्तीमा सरकारले हालिदियो, पछाडिबाट कति लग्यो भनेर हेरेको 32,000देखि 34,000 पछाडिबाट लिएर गएछ। मानिसहरूले ढ्याम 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 ठोक्दै गर्दाखेरि अगाडिको खल्तीमा हालेको थाहा पाएर ठोक्नुभयो, पछाडिको खल्तीबाट त लिएर गएको थाहै पाइएन। पछाडिको खल्तीबाट लिएर गएको थाहा नपाउँदै गर्दाखेरि सबैजना मान्छे बडो अल्मलिएको जस्तो अवस्था भयो र आलोचना गर्नेले पनि यसले मध्यमवर्गलाई बडो सहुलियत दिएको छ भन्ने भयो।
अब 5 लाखभन्दा मुनिको आम्दानी भएको मान्छे त पहिला पनि ट्याक्सबाट त बाहिर ब्राकेटभन्दा छुटमै थियो, तर केटाकेटीले त कहाँ पढाएको थियो भन्दै गर्दा त प्राइभेट स्कुलमै पढाएको थियो अथवा अहिले भनेको स्वास्थ्यको त उसलाई पनि लाग्ने भयो। ऊ त झन् बढी सेभिङ त उसले झन् गर्नै नसक्ने भयो, ऊ त झन् तल मार्न पर्ने भयो। त्यसैले मेरो एउटा क्वेसन चाहिँ के हो भने यो बजेटले मध्यम वर्गलाई राहत चाहिँ कसरी भयो, पहिले मध्यम वर्गको विस्तार चाहिँ कसरी गर्छ? मध्यम वर्गको विस्तार भयो, विस्तार भयो, विस्तार भयो भनेर भनिरहेको कुरा चाहिँ यसमा गहिरोसँग राम्रोसँग छलफल हाम्रो साथीहरूले पार्लियामेन्टमा गर्नुपर्छ भन्ने कुरा हो। करिब करिब 65% मान्छे हाम्रो एग्रिकल्चरमा हामी सबैलाई थाहा छ, 46 अरब 92 करोड सरकारले करिब करिब 2.2% बजेट छुट्याएको छ। यसको पनि 70% हेर्नुहोस् है, 32 अरब 46 करोड रुपियाँ केमा छ भन्दा मलमा छ है। भनेको 10 रुपियाँमा करिब करिब 7 रुपियाँ मलमा खर्च हुन्छ, 3 रुपियाँ बाँकी बिउ बिजन भण्डारण अरूमा खर्च हुन्छ। 28 अरब जति मलमा योभन्दा पहिला थियो। सरकारले के भने मैले 32 अरब बनाएको छु भनेर भन्दै गर्दा ड्याङ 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 टेबल ठोकेको मैले हेरेँ। अनि पहिला म यो कृषि समितिमा बसेर लामो समय यसमा काम गरेको, जहिले प्रत्येक वर्ष मलको विषय उठाउँदै आएको, कोसिस गर्दै आएको हुनाले गर्दाखेरि मलाई अलि बढी रुचि पनि भयो। अनि मलको अहिले अन्तर्राष्ट्रिय भाउ के छ भनेर हेरेको, 28 अरबमा अघिल्लो साल किनेको मल किन्नको लागि त्यति नै मात्र मल किन्नको लागि पनि यो पटक कम्तीमा पनि 38 अरब पैसा छुट्याउनु पर्ने रहेछ अघिल्लो पटकको जति किन्नलाई। पैसा कति छुट्याएको छ? 32 अरब छुट्याएको छ। भन्दा उसले के, सरकारले के भन्यो, मैले यति अरब पुऱ्याएको छु भनेर भन्यो, तर मैले यति अरब पुर्याउँदै गर्दाखेरि पनि पहिलाको जति पनि मल किन्न म सक्दिनँ भन्ने कुरा भनेन। सो नम्बर्सहरू पनि कसरी पिक गरिएको छ भने के कुरा भन्दै गर्दा चाहिँ त्यो चाहिँ बढी चाहिँ अलिकति ठिक सुनिन्छ होइन भन्ने त्यो। या अब यसलाई चाहिँ अब क्रिटिकल्ली हाम्रो काम हो है, अपोजिसनको काम हो, यो कुराहरूका सन्दर्भमा हामीले यसलाई हेरेर थप भन्नुपर्ने छ। हेर्नुहोस् त, व्यवसाय कृषि गर्ने चाहिँ 2 करोडभन्दा माथिको लागि हामीले 40% सम्म अनुदानमा यहाँ छुटको कुरा आएको छ। जबकि हाम्रोमा सबैभन्दा ठुलो भनेको साना किसानहरू 5 लाख, 10 लाख, 15 लाख, 20 लाख रुपियाँ ऋण लिने मान्छेहरूको बिजोग छ अहिले, त्यसमा त कुनै छुँदै छुइएन। अब यसलाई पनि अङ्कमा के देखिन्छ, 40% भनिदिएको छ, तर म वार्षिक दिन्छु भनेको 10-10% दरले। वार्षिक 10-10% दरले जाँदै गर्दा इफेक्टिभली त्यो त कति हुन आउँछ भने 30-31% हुन आउँछ। तर भन्दै गर्दा के भनिदिएको छ भनेदेखि भने म 40% भनिदिएको छ, फेरि मान्यज्यूले ठोकिदिइहाल्नु भएको छ होइन, प्रतिशत 40 भयो भनेर। यो यस्तो कुराहरूमा चाहिँ अलिकति मजाले त्यो उल्ल्याउने हुन्छ नि हो, यता भनिदिएको छ ताली पटाएको छ, यता भनिदिएको छ ताली पड्काइदिएको छ, हामी अलिक गहिराइमा जानुपर्छ भन्ने लाग्छ। हाम्रो साइकल कसरी घुमेको छ भने अब हामी के भन्छौँ भने एग्रिकल्चर पहिला जान्छ, त्यसपछि गएर इन्डस्ट्रीमा जान्छ, त्यसपछि गएर सर्भिसमा जान्छ भनेर भन्छौँ। हामी इन्डस्ट्रियलाइज नभइकन डिइन्डस्ट्रियलाइज भयो भनेर भन्छौँ। हामी एकैचोटि सर्भिसमा गयो होइन, सर्भिसको सबभन्दा ठुलो कन्ट्रिब्युसन छ। सर्भिस पनि हाम्रोमा फेरि चाहिँ त्यो क्वालिटीको हामी सबै यी कुराहरू गर्छौँ, त्यसैले हाम्रो चक्र स्वस्थ छैन भन्छौँ। हाम्रो एउटा साथी युवक बाहिर जान्छ, उसले पैसा कमाएर पठाउँछ, पैसा कमाएर पठाइसके पछाडि हाम्रो त्यो उपभोगमा खर्च हुन्छ, चाहे त्यो होटलमा खर्च हो, चाहे रेस्टुरेन्टमा खर्च हो, चाहे त्यो रियल इस्टेटमा खर्च हो, यतातिर जाने भयो होइन त, यतातिर गयो। तर रोजगारीको सृजना भएन। रोजगारीको सृजना हुँदै गर्दाखेरि पनि त्यसले जुन एउटा व्यक्ति रोजगार हुँदै गर्दा पनि त्यसले जुन आम्दानी गर्छ त्यो आम्दानीले काठमाडौँमा सबै कहाँ केन्द्रित भएको छ भन्दा काठमाडौँमा केन्द्रित भएको छ। अहिले हामीले स्ट्रक्चरली हेऱ्यो भनेदेखि पनि हामीले जुन भूमिहीनको सुकुम्बासीको समस्या यो एङ्गलबाट हेऱ्यो भनेदेखि त्यो किन काठमाडौँ थुप्रेको छ? नेपाल चाहिँ दक्षिण एसियाको हामी फास्टेस्ट अर्बनाइजिङ कन्ट्री भनेर भन्छौँ। हाम्रो इकोनोमी सर्टेन सेन्टर्समा मात्रै छ। पारिश्रमिक करको सबैभन्दा बढी कत्रो ठुलो चङ्क यहाँबाट उठ्छ, बागमती प्रदेशबाट उठ्छ, सबै काठमाडौँ केन्द्रित छ होइन। यो बेलामा इकोनोमिक एक्टिभिटिज सबै यहाँ हुन्छ, थोरै ठाउँमा हुन्छ, रोजगारी एकदम कम सृजना हुन्छ। रोजगारी सृजना भयो भने पनि काठमाडौँ जस्तो ठाउँमा उसले भाडा तिरेर पनि बस्न सक्दैन। सो हामी त फन्ड अब यस्तो बेलामा त कहाँनिर सोच्नुपर्ने हो भने हामी उत्पादनको त्यो चक्रमा हाम्रो उत्पादनकै ठाउँबाट चाहिँ हामीले अहिले भइरहेको भन्दा बढी हाम्रो उत्पादकत्व कसरी बढाउने, नयाँ रोजगारी कसरी सृजना गर्ने, अहिले हेर्नुपर्ने भनेको अहिलेको बजेटले गरेका लिएका पोलिसिजहरूबाट कहाँ चेन्ज हुन्छ त? अहिले एग्रिकल्चरमा हामी करिब करिब 4 खरबको हाराहारीमा, त्यो पनि अब यो खुला बजार छ, अझ तथ्याङ्क कति भयावह होला भनेपछि हाम्रो 4 खरबको हाराहारीमा हामी चाहिँ सबै कुरा बाहिरबाट ल्याएर यहाँ ल्याएर खाने अवस्था छ भन्दा हाम्रो त्यो बजार उपलब्ध छँदैछ। बजार त्यत्रो उपलब्ध हुँदै गर्दा यो पटक मानव एकछिनलाई जसरी हिजो 15 सालमा बिर्ता उन्मूलन गरेको भनेको जस्तै हामीले लिएका पोलिसिजहरूको कारणले गर्दा नेपालको किसानहरूको यत्रो ठुलो सङ्ख्या हामी खेती किसानी गर्छौँ, तर यो पोलिसीको कारणले गर्दा ओभरनाइट नहोला, तर अबको दिनहरूमा आगामी वर्षहरूमा बिस्तारै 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 हाम्रो कृषि उत्पादनले नेपालभित्रै बजार पाउने यस्तो नयाँ अवस्था सृजना भयो जुन पहिला थिएन भन्ने स्थिति बनेको भए त्यसलाई एउटा एक ढङ्गले हामीले त्यसलाई चाहिँ रूपान्तरकारीण भनेर भन्न सक्थ्यौँ।
ऊर्जाको क्षेत्रमा राम्रो पैसा छुट्याएको छ, तर हामीले हेऱ्यौँ भनेदेखि बिजुलीको उत्पादन र उपभोगका सन्दर्भमा बिजुली बेच्ने कुरा फरक कुरा हो। हाम्रो यहाँको कन्टेक्स्टले गर्दा त्यो बेच्नु पनि पर्छ, तर जबसम्म बिजुलीको उत्पादनलाई नेपालको औद्योगिकीकरणसँग हामी जोड्न सक्दैनौँ त्यो बेलासम्म हाम्रो चाहिँ उत्पादनको लागत घट्ने, हाम्रो उत्पादकत्व बढ्ने, यी सबै कुराहरूमा त हामी कहीँ पनि पुग्दैनौँ। हामीले यो कुन सेक्टरमा काम गर्यौँ? सर्भिस सेक्टरमा सबभन्दा अहिले काम लाग्ने छ IT. आइटीको बारेमा अहिले कुरा भयो, तर म के सम्झाउन चाहन्छु भनेदेखि त्यो आफैले ड्राफ्ट गरेको हुनाले गर्दा धेरै कुराहरू याद छ, थुप्रै कुराहरू त्यो बेलामा IT सेक्टरमा हामीले यहाँको प्राइभेट सेक्टरको साथीहरूलाई सलाम गर्नुपर्छ। कुनै कानुन नबन्दै गर्दा, अप्ठ्यारो बन्दै गर्दा पनि उनीहरूले गरेको मेहनतले हामीले यहाँसम्म पुर्याएको छ। तर मलाई कता कता के लागिरहेको छ भने यसपालि सुनिरहेको सरकारले यो एप बनाउँछ, यो गर्छ, यो गर्छ भन्दै गर्दाखेरि मलाई कता कता लागिरहेको चाहिँ हामीले भइरहेको प्राइभेट सेक्टरलाई अझ आइटीको सेक्टरमा अझै बढी इन्करेज गर्ने भन्दा पनि आफै आफै सरकारले मै गर्छु भनेर आउँदै गर्दा त सरकारले त बाटो राजमार्ग बनाइदिनु पर्ने हो त। सूचना प्रविधिको क्षेत्रमा त हाम्रो साथीहरूले खतरा काम गरिरहेको छ, त्यत्रो गरिरहेको छ त, उनीहरूलाई त हामीले प्रमोट गर्नु पनि सजिलो बनाइदिने। मैले सूचना प्रविधिको साथीहरूसँग पहिलोपटक यस्तो अन्तर्क्रिया गरेर जतिखेर हाम्रो कङ्ग्रेस एमालेको सरकार थियो, के गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ भन्दै गर्दा हामीले बाहिर कम्पनी खोल्न पाउने कुरा तिन चारवटा एकदम लो ह्याङ्गिङ, यति तिन चारवटा कुरा गरिदिनुहोस् हामी नेक्स्ट लेभलमा पुऱ्याउँछौँ भनेर भन्ने उहाँहरूको कुरा थियो। त्यस्तो ठाउँमा बसिरहेको बेलामा सरकार त कहाँ आएको छ भने म आफै गर्छु, म आफै बनाउँछु भनेर त्यसलाई सूचना प्रविधिको क्षेत्रमा राम्रो भएको छैन है, सूचना प्रविधिको क्षेत्रलाई झन् यसले साँघुरो बनाउने बाटोतिर जान्छ है भन्ने कुरा लागेको छ।